हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel MK Vlog है। हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म फेरि पनि आज यता नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। एन्ड आज चाहिँ होइन म कहाँ आएको छु भन्दाखेरि चाहिँ सातो बाटो, सातो बाटो नै भनिन्छ होइन, तर पनि महालक्ष्मी स्थान भन्छ क्या यो चाहिँ। ठ्याक्कै सातो बाटो चोकबाट होइन 5 मिनटको दुरीमा रहेको है। अहिले चाहिँ स्प्रिङ सिजन रहेको कारणले गर्दाखेरि चाहिँ ब्लू मिमोसा सिरिजको फुल चाहिँ होइन मस्त लाएर देख्यो भन्छ फुलिरहेको छ। अनि मलाई चाहिँ मन पर्यो। सो यही बाटोको छेउमै हुने रहेको छ होइन, यता म देखाइदिन्छु। अनि म त्यही कारणले एकछिन यसो एउटा क्लिप खिचौँ भनेर आएको है। दामी रहेको छ मलाई। अब यहाँ फोटोसोटो हानेर टक्क टिकटक सिकटक बनाउनु पऱ्यो। दामी लागेको छ गाइस है। म तपाईँहरूलाई उता टाढासम्म नै देखाइदिन्छु है। यो चाहिँ स्टार्टिङ पोइन्ट हो। उता टाढो छ त, उता टाढोसम्म छ क्या, म उतै देखाउँछु है त। म चाहिँ होइन अब यता मैले हजुरहरूलाई देखाइसकेको छु यहाँको दृश्य भनौँ न होइन, यहाँको मैले देखाइसकेको छु हजुरहरूलाई भ्यू है, कस्तो राम्रो फुलिरहेको छ भनेर। पुरै टकमक्क फुलेको छ होइन, घाम चाहिँ लागेको छैन, घाम लागेको भए भने दामी देखिन्थ्यो है। अनि म चाहिँ यहाँ यता बसेर भ्लगिङ गर्नुको कारण के हो भन्दाखेरि चाहिँ, त्यहाँ नबस्नुको कारण के हो भन्दाखेरि चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला, ब्याकग्राउन्ड नोइजको कारणले है। गाडीहरू मस्त लाएर यता गुडिरहेको छ अनि आवाज आउँदैन। सो अनि म यहाँबाट चाहिँ होइन कहाँ जाँदैछु भन्दाखेरि चाहिँ काठमाडौँको फुल फुलेको ठाउँ फेरि देखाउँछु क्या, किनकि होइन काठमाडौँमा पनि यस्तै गरी मस्त लाएर फुल फुलेको छ क्या। काठमाडौँको कमल पोखरीमा चाहिँ मैले अलरेडी देखाइसकेको छु हजुरहरूलाई होइन। अनि अब चाहिँ म कहाँ देखाउँछु भन्दाखेरि चाहिँ त्यहाँ जे होस् काठमाडौँ सुन्धारा एरिया मतलब धरहरा छ त, धरहरा साइडनिरको म देखाउने छु है। अनि अहिलेको लागि चाहिँ यहाँ चाहिँ यति नै, म त्यहाँ गएर त्यहाँको भ्यू देखाउँछु है त।